हटाउने अभिमत कुन चाहिँ जनताले लेखेर दिएको छ मलाई देखाउनुहोस् न। तपाईँले जनताले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने दिएको अभिमत तपाईँले रद्दीको टोकरीमा फाल्नु भयो होइन?
त्यो बेला त्यो गएको थियो, बोराको बोरा छ अहिले पनि सिंहदरबारमा कतै कुनामा होला अथवा अस्ति ज्वाली होला।
अनि नेपाल सक्ने बित्तिकै भारतको अस्तित्व हुँदैनन्, यो लेखेर राख्नुहोस्। धर्म फेर्दाखेरि त जात पनि त फेर्नु पर्यो नि। सीके राउतले यो तुष्टिकरणको राजनीति कहिलेसम्म गर्ने? एउटा बाहुनले क्रिस्चियन भइसके पछाडि उसलाई बाहुन भन्ने कि क्रिस्चियन भन्ने मलाई भन्नुहोस्। क्रिस्चियनिटीमा बाहुन कहाँनिर छ? यो देशमा भएका कम्युनिस्टहरू होइनन्, किनभने उनीहरूले विदेशीको नाम राखेर पार्टी सञ्चालन गरेको छन्, विदेशीका फोटो झुन्ड्याएका छन्, विदेशीका सिद्धान्त अपनाएका छन्। कुन चाहिँ कम्युनिस्टले तपाईँको हाम्रो नेपालवाद लिएर हिँडेको छ मलाई भन्नुहोस् न। अनि तपाईँले राजालाई राज्यद्रोह लगाइदिने, राष्ट्रद्रोह भनिदिने, यो राजाले कुन चाहिँ भ्रष्टाचार गरेको छ मलाई देखाउनुहोस्। कुन एमआरपीमा भ्रष्टाचार गरेको छ? भुटानी शरणार्थीमा भ्रष्टाचार गरेको हो कि व्हाइट बडी काण्डमा भ्रष्टाचार गरेको, केमा चाहिँ भ्रष्टाचार गरेको छ? नाम होला नि त तपाईँनिर।
निरजजी आराम हुनुहुन्छ?
म आराम छु सर।
अब तपाईँ जेनजी अभियन्ता पनि यो चाहिँ केमा व्यस्त हुनुहुन्छ? खासै मुद्दा मामिला छैन नेपालमा अहिले भर्खरै।
यस्तो भयो, अब आफ्नो पेसा छ, त्यहाँपछि अब समाजमा हाम्रो अहिले देखिराख्नु भएको छ।
ए
अब मैले जतिसुकै म सन्चो भए पनि हाम्रो समाज चाहिँ सन्चो छैन।
सन्चो छैन।
देशको त कुरो नगरौँ, हाम्रो समाज विशेष गरेर सन्चो छैन अहिले।
अब तराईको कुरा गरौँ, विशेष गरी सुनसरीको उक्त घटना के हो, तपाईँले त्यसलाई कसरी हेर्नुभएको छ?
यो सुनसरी मात्र होइन, तपाईँको 63मा जुन नागरिकता वितरण गरियो 40 लाख होइन, झोला नागरिकता 40 लाख भनेको तपाईँ हाम्रो त्यतिखेर 3 करोड जनसङ्ख्या थिएन होइन। त्यो बेलाको अनुपातमा झन्डै 15 देखि 20% 40 लाख भनेको के हाम्रो देशमा वास्तवमै त्यति व्यक्ति अनागरिक थिए त? प्रथम प्रश्न। त्यो नागरिकता कसलाई वितरण गर्यो? त्यो वितरण गर्ने व्यक्ति त्योभन्दा अगाडि पनि हाम्रो अनागरिकै भएर अहिले 21औँ शताब्दीसम्म अनागरिक भएर बसेको थियो त? वास्तवमै भन्नुहुन्छ भने 40 लाख नागरिकता बाँड्दा पनि अहिले पनि मधेसमा अनागरिक छन् के? अनागरिक छन्। किन अनागरिक छन् भन्दाखेरि त्यो बेला उनीहरूले पैसा बुझाउन सकेनन् 5,000 7,000 झोले नागरिकताहरूलाई, वितरणकर्ताहरूलाई। अझै पनि नागरिकता विहीन छन्। तपाईँले सुनसरीको कुरा उठाउनु, सुनसरी मात्र होइन, हाम्रो धर्म नेपाल राष्ट्र धर्मनिरपेक्ष भइसके पछाडि, राजतन्त्र गइसके पछाडि विभिन्न कालखण्डमा सधैँ प्रायःजसो हिन्दूको पर्वमा बारा, पर्सा, रौतहट, मलङ्गवा, सर्लाही इत्यादि यो प्लेसहरूमा सुन्दै आउनु भएको छ। हिन्दूको धार्मिक यात्रा, शोभायात्रा फलानु बस्तीबाट हिँड्ने बित्तिकै माथिबाट ढुङ्गा बर्साइयो होइन, र अर्को समुदायले, मुस्लिम समुदायले हिन्दूको बाहुल्य क्षेत्रबाट जाँदाखेरि कहिले पनि झडप नहुने होइन। अब यो आफै सोच्नुहोस् न, तपाईँको सुनसरीको घटना पनि त कुनै नियोजित जस्तो लाग्दैन। गोली चलाउने बेला सिडिओले मैले आदेश दिएको छैन भन्ने, तपाईँको गोली चल्ने बेलामा तपाईँको विद्युत काटिनु होइन, र त्यो प्रहरीले मैले चलाएको हवाफायर मात्र गरेको भन्नु, त्यो गोली अन्धाधुन्द एक पक्ष मात्र लाग्नु, अनि झडप कसरी, झडपमा त तपाईँ मेरो झगडा भयो भने त दुईतर्फ हुन्छ नि त, तर एकतर्फी झडप पोसिबल छ आजसम्म नेपालकै इतिहासमा? एकतर्फी झडप भनेर नयाँ हामीले व्याख्या गर्ने हो त होइन।
त्यो त अब कतिपयले उक्त घटनालाई चाहिँ, उक्त झडपलाई चाहिँ भारतसँग जोडेर होइन, भारतको संस्था हिन्दूवादी संस्था आरएसएससँग जोडेर पनि व्याख्या गर्ने भइरहेछ। व्याख्या भने कि अपव्याख्या भने के हो, यस्तै हो त यो?
यस्तो यस्तो म तपाईँलाई सर्टकटमा भन्छु, मैले मेरो धार्मिक अधिकार खोज्दाखेरि, मैले मेरो धर्मलाई मान्नुपर्छ भन्दाखेरि म आरएसएस भइदिनु पर्ने, अनि जब तपाईँले ममाथि आक्रमण गर्नुहुन्छ, अतिक्रमण गर्नुहुन्छ मेरो धार्मिक अधिकार, मलाई सहिष्णु हुन तपाईँले बाध्य बनाउनुहुन्छ, पूजा नगर होइन, तैँले आफ्नो धार्मिक यात्रा ननिकाल भन्दाखेरि म हिन्दूवादी हुनुपर्ने, अतिक्रमण सहेर, अनि मैले मेरो अधिकार, मेरो धार्मिक अधिकार खोज्दाखेरि मेरो यो देशमा म आरएसएस भइदिनु पर्ने, के हिन्दू हुनलाई म आरएसएस हुनुपर्छ? पर्दैन नि। अनि तपाईँले मलाई आरएसएसको कसरी ल्याउनु भयो? तपाईँनिर प्रमाण छ? आरएसएस भनेको के हो? आतङ्कवादी सङ्गठन हो। आफ्नो धर्म रक्षा गर्नुपर्छ भनेर हिँडेका एउटा अभियानकर्ता होइन। अनि उसले आफ्नो धर्म अरू धर्मका अरू मजहबका मान्छेहरू चाहिँ हिँड्नु हुने, उनीहरू आतङ्कवादी हुँदा पनि अथवा विभिन्न देशहरूमा उपद्रव गर्दा पनि उनीहरूलाई हामीले मानिदिनु पर्ने।
नेपाली नागरिक पनि मारे नि पहलगाम,
पहलगाम घटना भन्दाखेरि तपाईँले स्वतः हेर्नुहोस् न, हाम्रो नेपाली जुन विपिन सन्दीप न्यौपाने, सन्दीप न्यौपानेजीलाई मारिसके पछाडि उहाँको बहिनी र आमालाई किन छोडियो?
होइन न्यौपाने
मैले छोडेको गलत भन्न खोजेको होइन। त्यहाँ हेर्नुहोस् न, जति पनि हत्या भएका छन् जमैलाई एक किसिमको मजहबको कुरा सोधेर नआउँदाखेरि मारेका छन् र मर्दाखेरि त्यहाँ पुरुष मात्रै मरेका छन् कि विचार गर्नुभएको छ, पुरुष मात्रै मरेका छन्, किन महिला मरेनन् त?
कलमा पढाएर हो।
किनभने पुरुषलाई ताकी ताकी तिमीहरूको जीवन यसरी नर्क बन्छन् भनेर छोड्यो होइन। त्यो कुन चाहिँ मानवता हो, कुन मान्छेले गरे हो? त्यसलाई हामीले नरसंहार, हिन्दू नरसंहार भन्ने कि नभन्ने? अनि यो कुरा आवाज उठाउँदाखेरि तपाईँले मलाई एक समुदाय मात्रै माथि अपेक्षा लगाएको, आरोप लगाएको भन्नुहुन्छ। त्यसमा हाम्रो नेपाली दाजुभाइ मर्दाखेरि जुन माइती घरमा हमासको समर्थनमा र्याली गर्ने कुन व्यक्तिहरू हुन्? आज हाम्रै देशमा सुनसरीमा त्यो घटना हुँदाखेरि किन निस्केनन्? किन निस्केनन्? हामीभित्र सुनसरी पर्छ कि पर्दैन? नेपालभित्र हमास पर्ने, सुनसरी नपर्ने कहाँबाट परिचालित व्यक्ति हुन्? त्यो स्वतन्त्र व्यक्ति भनेर आउने अनि एक किसिमको एनजिओ आइएनजिओको डलर खाने जायज कुरो हो।
अब जस्तो जोड्न मिल्छ यो, जस्तो पहलगामको जुन आक्रमण र अहिले सुनसरीमा भएको त्यो हिन्दू मुस्लिम दङ्गालाई, त्यो दुईवटा अलग अलग घटनालाई अलग अलग तरिकाले हेर्ने कि जोडेर हेर्ने, जोड्न मिल्छ यो?
तपाईँले धर्म हेरेर मार्दाखेरि एउटै हेर्नुहोस् है, त्यहाँ सन्दीप न्यौपाने सायद न्यौपाने नभएर ऊ हिन्दू नभएको भए त्यहाँ त्यसरी उसको आमा र बहिनीको अगाडि मारिँदैन थियो होला होइन।
हो।
सुनसरीको घटनामा पनि त्यहाँनिर उनीहरूले भजन नबजाएको भए, बोलबम म जान्न भनेको भए, सेकुलरिजम देखाएको भए सायद त्यो घटना हुँदैन थियो होला।
भनेपछि अर्को जस्तो अब उनीहरूको क्लेम चाहिँ के पनि छ भने साउन्ड पोल्युसन भयो भन्ने छ कि।
साउन्ड पोल्युसन, तपाईँले राम्रो कुरो भन्नुभयो। साउन्ड पोल्युसन हिन्दूले भजन बजाएर मात्र साउन्ड पोल्युसन हुन्छ? मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँले मलाई प्रश्न गर्नुभयो, मैले उत्तर दिन चाहेँ प्रश्नभित्र रहेर। हिन्दूले भजन बजाउँदा मात्र साउन्ड पोल्युसन हुन्छ, तपाईँले आणविक बम खसाल्दाखेरि साउन्ड पोल्युसन हुँदैन? तपाईँले बिना कामको 1200 जनालाई हत्या गर्दाखेरि इन्भाइरोमेन्ट पोल्युसन भएन? तपाईँले विभिन्न फेस्टिभलको नाममा जीव हत्या गर्दाखेरि पोल्युसन हुँदैनन्? अनि हिन्दूले आफ्नो धार्मिक क्रियाकलापमा आउँदाखेरि पोल्युसन आउँछ?
बजाउँदा नमाज पनि बजाउँछ नि दिनको 5 चोटि उनीहरू।
मैले त्यही भन्न खोजेको, उनीहरूले आफ्नो हरेक धार्मिक क्रियाकलाप दैनिक रूपमा बिहानदेखि बेलुकासम्म 5 चोटि गर्छन्। त्यतिखेर हामीले कहाँ भनेको छु पोल्युसन हुन्छ? हामीले सुन्दैकै छौँ त, छैन सुनेको। कुन चाहिँ ठाउँमा हिन्दूले मलाई अप्ठ्यारो भयो भनेको छ भन्नुहोस् मलाई, छैन नि। तर हामीले आफ्नो धार्मिक क्रियाकलाप गर्दाखेरि त्यही समुदायलाई विशेष गरेर किन अप्ठ्यारो हुन्छन्? अनि इन्डाइरेक्टली रूपमा हामीले आफ्नो नेपालमा समेत धार्मिक अधिकार मनाउन नपाउने भनेको त नेपालमा हिन्दूहरूको अवस्था बङ्गलादेश र पाकिस्तानभन्दा दयनीय भइसकेको, यो बुझ्नुहोस् तपाईँले, बुझ्दा हुन्छ।
त्यस्तै भइसक्यो।
कमसेकम जसरी बङ्गलादेशमा हिन्दूहरूको धार्मिक क्रियाकलापमा ब्यान्ड लाग्छन्, मनाउन पाउँदैनन्, स्वीकृति दिँदैनन्, त्यस्तै हिजोको भर्खरको विज्ञप्ति हेर्नुभयो भने तपाईँले मोरङ जिल्ला प्रशासन कार्यालयको
त्यो साउन्डहरू बजाउन नदिने भन्ने खालको थियो।
साउन्ड कहाँ मात्रै सर, डिजे मठ मन्दिरमा बजाउनु नपाउने, त्यहाँ यदि नियम कानुन बराबरै गर्ने हो भने त मस्जिद पनि इन्ट्री गर्नु पर्थ्यो, किन गरिएनन्? मन्दिरलाई मात्र तपाईँले किन शब्द त्यो त्यहाँ लेख्नुभयो?
भनेको प्रशासनले चाहिँ मस्जिदमा बज्ने माइकलाई चाहिँ खुला गरेको, तर मठ मन्दिरमा बज्ने ती भजन कार्यक्रमहरू, ती साउन्डलाई चाहिँ बन्द गर भनेको।
विज्ञप्ति अनुसार त त्यही हो नि। हाम्रो लडाइँ भनेको त सर समुदायसँग छँदै छैन नि, छँदै छैन नि। यो झगडा लाउने भनेको प्रशासनहरू हुन्, बुझ्नु भएन? दुईतिरको कानुन गरिदिने, सौतेला जस्तो एउटा आफ्नो छोरो एउटा आफ्नो छोरो। जबकि यो देशमा इतिहास तपाईँ हेर्नुहोस् होइन, 4 जात 36 वर्ण पृथ्वीनारायण शाहले भन्नुभयो, बडा महाराज धीराजले होइन, त्यो 4 जात र 36 वर्णमा को को पर्छन्, को को पर्छन्? आज 4 जात 36 वर्णहरू यो देशका अल्पसङ्ख्यक भएका छन्। यो अल्पसङ्ख्यक बनाउने भनेको जुन दिनदेखि तपाईँ हाम्रो समाजभित्र परिवारभित्र एनजिओ छिरे, महिलाहरूलाई स्वतन्त्रताको नाममा एउटा उदण्ड बनाउन खोजे। अब यो भन्दाखेरि कति महिला अधिकार कर्मीहरूले मेरो विरोध गर्ला, मेरो विरोध होइन। तपाईँ हाम्रो धर्ममा कहाँनिर महिलालाई अपमान गरेका छन्? हामीले महिलालाई ढोगेका छैनौँ। हाम्रो घरमा पुज्ने देवीहरू हुनुहुन्न, हामीले प्रायःजसो त देवीलाई पुज्छौँ नि। अनि हामीले महिलालाई कहाँनिर थिचोमिचो गरेका छौँ, कुन चाहिँ अधिकार दिएको थिएनौँ? अब अहिले कुन चाहिँ अधिकार दियौँ हामीले?
त्यही त, यो सांस्कृतिक एउटा विरासत परम्परा हाम्रो छँदैछ, महिलालाई पुज्ने, देवी मान्ने। तर अब पनि साम्प्रदायिक दङ्गा हुँदै गर्दा, सामाजिक सद्भाव भाँडिँदै गर्दा एक थरीको विश्लेषण चाहिँ के छ भने यो सबै आयातित दङ्गाहरू हो, होइन? भारतलाई चाहिँ ब्लेम लगाएर त्यसरी विश्लेषण गरेका छन् कि विशेष गरी यो कम्युनिस्ट वामपन्थी विचार बोकेको त्यो किताका मानिसहरूबाट।
मैले तपाईँलाई अझै प्रश्न पार्छु म, कम्युनिजम र सेक्युलरिजम र फ्रिडम, यो तिनवटा कुरो कहाँनिर लागु हुन्छ थाहा छ? जहाँनिर सनातनहरू छन्। सेक्युलरिजम, कम्युनिजम र फ्रिडम किन 56वटा मुस्लिम कन्ट्रीहरूमा लागू छैनन्? त्यो बारेमा ह्युमन राइट्सहरूले, वुमेन राइट्सहरूले, एनजिओ आइएनजिओहरूले किन आवाज उठाउँदैनन् त्यहाँनिर? यो भनेको कम्युनिजम फेरि एउटा कुरो सुन्नुहोस् है, नेपालका मुस्लिमहरूलाई कम्युनिजम चाहियो, नेपालमा चाहियो, नेपालमा चाहियो, वामपन्थीलाई पनि मुस्लिम चाहियो, तर मुस्लिम देशमा कम्युनिजम कुन देशमा स्थापित छ? मलाई एउटा पनि इक्जाम्पल भन्नुहोस् है 56 राष्ट्रमध्येमा, होइन?
छैन, त्यो छैन।
त्यहाँनिर सोसियलिजम कहाँ छ? त्यहाँनिर फ्रिडम कहाँ छ? हामीले कहिले आवाज उठाउँछौँ? उठाउँदैनौँ, होइन? तर त्यो कहाँनिर चाहिन्छ भन्दाखेरि जब सनातन सभ्यतालाई बर्बाद पार्नुहुन्छ, त्यो भनेको भारत र नेपाललाई मात्रै विशेष गरेर टार्गेट गरेका छन्। किनभने नेपाल सक्ने बित्तिकै भारतको अस्तित्व हुँदैनन्, यो लेखेर राख्नुहोस्। भारत जोगिएकै नेपालको जडमा सनातन सभ्यतामा उभिएर भारत जोगिरहेछन्। अब अहिलेका कम्युनिस्टहरूले हाम्रा सनातन सभ्यतालाई नरुचाउने, होइन, रूढिवादी भयो भन्ने। तपाईँ हाम्रो सभ्यता रूढिवादी भए अनि कुन चाहिँ सभ्यता मोडर्नाइज छ भन्नुहोस् न मलाई। आजको सन्दर्भमा तपाईँले हेर्नुहोस्, जति पनि धर्म परिवर्तन गरिसकेका छन्, त्यो धर्म परिवर्तन गर्नेको हाम्रा सनातन दाजुभाइहरू हुन् नि त। तपाईँले पास्चरका नाम हेर्नुहोस्, के छ नामका पछाडि, के थर झुन्ड्या छन्? नेपाल, खनाल, न्यौपाने, मगर, राई, यादव, महतो, शाह, त्यही होला नि त, अरू त छैन। जब उहाँहरूले धर्म परिवर्तन गरिसके पछाडि उहाँहरूले त्यो थर फेर्नुपर्छ कि पर्दैन? त्यो त मेरो अधिकार हो नि त, म त्यसको लागि लडिरहेको छु, होइन? तपाईँ फेर्नुहोस्, तपाईँले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्नुभयो, खुसी लाग्यो मलाई, गर्नुहोस्, मलाई आपत्ति छैन। तर त्यो अधिकार मेरो प्रयोग गर्दाखेरि मलाई अप्ठ्यारो भएको छ। धर्म फेर्दाखेरि त जात पनि त फेर्नु पर्यो नि।
हो।
त्यही भएर यो कम्युनिजम, फ्रिडम, त्यो जति पनि महिला अधिकार कर्मीहरू नाममा उभिदिने, यो तपाईँको स्वतन्त्र नागरिक समाजको नाममा माइती घरमा आइदिने, खै त अहिले कहाँ छन् स्वतन्त्र नागरिक समाज? मरेका छन्, सुनसरीको घटनाले पोलेनन्? कि उनीहरूले चाहेका हुन् अझै उग्र बनाऊँ, किन अगाडि आइदिँदैन? त्यो हमासको पक्षमा, ह्युमेनिटीको पक्षमा आउने व्यक्तिहरू आज किन आइदिएनन् सडकमा? तपाईँ हाम्रो लागि बोलिदिने को? तपाईँ हामी यो देशमा आफ्नै भूमिमा सेकेन्ड सिटिजनसिप भएर बाँच्नु परिरहेको अवस्था छ।
अब जस्तो प्रहरी प्रमुखको पनि एउटा विज्ञप्ति आइसकेको छ, नेपालमा चाहिँ सोमालियादेखि बर्मा, बङ्गलादेशदेखि विभिन्न रोहिङ्गाहरू चाहिँ नेपाल प्रवेश गरेको, घुसपैठ गरेको भन्ने, होइन? अब त्यो सङ्ख्या यहाँ घुसपैठ गरेपछि साम्प्रदायिकता लगभग बढ्ने नै होला, होइन? यो सब नेपाली समाजमा यो सबै यो राज्यले सरकारले यस्तो एक्सेस किन दिइरहेको छ एउटा कुरा, है? अनि अर्को के भने यो सबै गरे बापत, यसरी एक्सेस दिए बापत उनीहरूले के प्राप्त हुन्छ?
यसो कि यो घर मैले बनाइदिएको, बुझ्नुभयो, तर तपाईँ आएर कब्जा गरेर बस्नु पाएको केही उद्देश्य पूर्तिको लागि भनिसके पछाडि तपाईँले आफ्नो मालिकको मात्र उद्देश्य पूर्ति गर्नुहुन्छ। यो देशमा राजतन्त्र हुन्छ यो केही लफडा थियो? लफडा थियो। किनभने उनीहरूलाई आफ्नो यो देशको माया थियो। यो देशका एक एक इन्च माटो राजाले जगेर्ना गरेर राखेका थिए। राजाले म यो देशको राजा हुन्न, बन्न पाउँदिनँ भन्ने अधिकारै थिएन कि, अधिकारै छैन राजालाई। बुझ्नुभयो कि बुझ्नु भएन?
त्यो अब जनताले
कहाँ जनताले कस्तो कुरा गर्नुभएको, कस्तो कुरा गर्नुभएको, कस्तो कुरा गर्नुभएको तपाईँले?
फालेको भन्ने एक किसिम छ नि।
जनताले 63मा राजा हटा भनेको छ? राजा हटाउने अभिमत कुन चाहिँ जनताले लेखेर दिएको छ मलाई देखाउनुहोस् न तपाईँले। जनताले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने दिएको अभिमत तपाईँले रद्दीको टोक्रीमा फाल्नुभयो होइन?
त्यो बेला त्यो गएको थियो, बोराको बोरा छ अहिले पनि सिंहदरबारको त्यो कुनामा होला अथवा अस्ति ज्वाली होला।
अनि तपाईँले मेरो लागि संविधान, तपाईँले मेरो लागि संविधान बनाउँछु भन्ने अभिमत मबाट बटुलेर लिएर जाने, अनि बन्द कोठामा आफ्नो मालिकले दिएको फर्मेट हुन्छ, त्यो फर्मेट अनुसार तपाईँले संविधान बनाइदिने। त्यो बेला भारतमा 12 बुँदे सम्झौता दिल्लीमा गर्नुपर्ने आवश्यकता के थियो? तपाईँले भारतमा बसेर 12 बुँदे सोनिया गान्धीको सरकारमा, भारत भन्दाखेरि फेरि अहिले बीजेपी बुझ्नु होला होइन, मैले सरकारभन्दा पनि सरकार, भारतभन्दा पनि सरकार तोक्न चाहेँ मैले।
तत्कालीन संस्था पनि।
सोनिया गान्धीको सरकारमा तपाईँले गर्नुपर्ने 12 बुँदे सम्झौता के आवश्यकता थियो? विदेशी भूमिमा टेकेर विदेशी कुर्सीमा बसेर त्यसलाई हामीले राष्ट्रवाद मानिदिनु पर्ने? अनि तपाईँले सोमालियाको कुरो गर्नुभयो, रोहिङ्ग्याको कुरो गर्नुभयो, के हाम्रा सरकारले सुकुम्बासी देख्ने आँखाले, तपाईँको चस्माले रोहिङ्ग्या देख्दैनन्, कपनमा बसेको देख्दैनन्, बोर्डरबाट छिरेको देख्दैनन्? तपाईँले 2 केजी चिनी ल्याउँदा त प्रहरीले तपाईँको खल्तीमा हेर्छन्, हातमा हेर्छन्, अनि त्यो त्यत्रो मान्छे छिरेको देख्दैनन्।
फेरि कतिपय अभियन्ताले के चाहिँ आरोप लाउँछन् भने पनि के, जस्तो बोर्डरबाट ती तमाम रोहिङ्गा मुस्लिमहरू सोमालियाहरू छिरे, तर ती तराईको तमाम जिल्लामा सिडिओ अथवा सशस्त्रका एसएसपी, नेपाल प्रहरीका एसएसपी त सबै क्षेत्री बाहुनै छन् नि, किन छिराउन दिएको, किन त्यसरी एक्सेस दिएको भन्ने तर्क पनि छ कि।
यस्तो जब कुनै कुरा बर्बाद गर्नुपर्ने हुन्छ, तपाईँले दोष कसैलाई लाउनै पर्छ। यदि क्षेत्री बाहुनले यो देशलाई साँच्चीकै माया गर्ने भएको भए आजको अवस्था आउँदै आउँदैन थियो। म जमैलाई ब्लेम गर्न खोजेँ होइन, फेरि मलाई पनि अब हर्क साम्पाङ जस्तो मैले क्षेत्री बाहुनलाई गाली गरेँ भनेर चाहिँ मलाई नभन्नु होला, मैले क्षेत्री बाहुनको गाली गरेँ होइन, तर साँच्चीकै उहाँहरू जुन किसिमका उहाँहरूलाई जिम्मेवारी थियो राज्यमा, उहाँहरूले निर्वाह नगरेर आज यो देशको अवस्था भएको हो। बुझ्नुभयो?
होइन, यसो दायित्वको कुरामा, जवाफदेहिताको कुरामा त्यो कुरा हो होइन। जस्तो मुस्लिम अभियन्ताहरूले पनि त्यसरी ब्लेम लगाएर चुप लागि बस्ने अथवा त्यसरी घुसपैठ गरिरहँदा होइन, विदेशी नागरिकहरू कम्तीमा विरोध त गर्नु पर्ने हो नि होइन र, अभियन्तै भए पनि त्यो चाहिँ क्षेत्री बाहुनलाई चाहिँ ब्लेम लगाएर चाहिँ अब क्षेत्री बाहुनको देश मात्रै हो भन्ने हिसाबले चाहिँ त्यो एङ्गललेबाट भन्न त पाइएन नि फेरि।
तपाईँले अब यस्तो तपाईँले भन्नुभयो उहाँहरूले आफ्नो मान्छे छिराउनु भयो भन्न खोज्नु भएको हो होइन? तपाईँले विश्वको मानचित्र हेर्नुहोस् न, हामी 17औँ 16औँ शताब्दीसम्म कहाँसम्म थियौँ होइन? कश्मीरमा हिन्दू भएकै कारणले गर्दाखेरि कति विस्थापित हुनु पर्यो, केरलामा हेर्नुहोस्। अनि हामीले त्यो कुरा हेर्दाखेरि हामी रेडिकल हुन्छौँ। बङ्गालमा डेमोग्राफी हेर्नु, पपुलेसन हिन्दूहरूको डेमोग्राफी वर्ल्ड वाइडमा हेर्नुहोस् न, मुस्लिमलाई माइनोरिटिज भन्छ। कसरी माइनोरिटिज? मुस्लिम कसरी माइनोरिटिज भयो क्या? विश्वमा सबैभन्दा पहिलो जनसङ्ख्या भनेको क्रिस्चियनको, दोस्रो मुस्लिम, तेस्रो नास्तिक, चौथोमा हामी हिन्दू पर्छौँ, पाँचौँमा बौद्धिस्ट पर्छ। अनि वर्ल्ड वाइड पपुलेसन हेर्ने हो भने त तपाईँ हामी माइनोरिटिज होइन। तपाईँ हाम्रो इन्डिया र नेपाल बाहेक कहाँ छ? मुस्लिमको लागि त 56वटा देश छन्। तर मुस्लिमहरू फेरि कहाँबाट प्रताडित हुन्छन् भन्दाखेरि उनीहरू आफ्नै बाहुल्य भएको देशबाट शरणार्थी कसरी, how it can be possible? तपाईँ नेपालबाट कहिले शरणार्थी हुन सक्नुहुन्छ? हिन्दू भएर तपाईँ नेपालबाट शरणार्थी हुन्छु म भए आउने भविष्यमा होला, यही त्यो अलग कुरा हो। तर अहिले तपाईँ भारत गएर म नेपालबाट शरणार्थी भएर आएँ, मलाई त्यहाँबाट धपाइयो भन्न पाउनुहुन्छ?
भनेपछि उनीहरू शरणार्थीको नाममा चाहिँ डेलिभरेटली घुसपैठ गरेर के अब साम्प्रदायिकता फैलाउने नियतबाट आएका?
साम्प्रदायिक भन्दा पनि यसलाई तपाईँले डेमोग्राफी हेर्नुहोस् न, विश्व मानचित्र।
पाकिस्तान र बङ्गलादेश धर्मकै नाममा भारतबाट विभाजन भएको होइन,
मजहबको नाममा।
मजहबको नाममा होइन। यदि उनीहरूले साँच्चीकै भारतलाई आफ्नै देश मानेको भए त बङ्गलादेश र पाकिस्तान छुट्टिनु पर्ने आवश्यकतै थिएन नि, थियो। अनि धर्मको आधारमा दुईटा देश बन्न सक्छ भने भोलि नेपाल धर्मको आधारमा डिभिजन हुन सक्दैन? तपाईँ हामीलाई आफ्नो धर्म ग्रन्थबाट किन वञ्चित गराइयो सरकारले? मलाई संस्कृत आउँदैन, मलाई पढ्नुपर्ने, म कहाँ जाउँ, मैले अनलाइन क्लास लिनु। तर अर्को मजहबका व्यक्तिहरूलाई राज्यबाट कोष जान्छन्, स्कुल स्थापना हुन्छन्, उनीहरूलाई डोनेसन आउँछन्, कहाँबाट आयो? हामीलाई नदिने, हामीले माग्दाखेरि चाहिँ नदिने। फेरि मैले दोष उनीहरूलाई, उनीहरूले दिएन नै, उनीहरूले दिएको भन्न खोजे होइन, उनीहरूले दिनै सक्दैनन्, नदिएको तपाईँ हामी बिचकै हिन्दू नेताहरूले हो, बुझ्नुभयो?
भनेपछि उनीहरूले आफ्नो सभ्यताप्रति बोध भएन।
स्वतन्त्रता उनीहरूलाई पोलिटिक्स गर्नु छ, तपाईँ हामीलाई देश चाहियो, उनीहरूलाई राजनीति गर्नु छ। सीके राउतले लेखेका स्ट्याटस हेर्नुभयो आज, इन्डाइरेक्टली रूपमा तपाईँ हामी नेपालीलाई थ्रेट गरेका छन्। जसरी हर्क साम्पाङले थ्रेट गरेर आजका जुन घटना घट्यो उचालेर होइन, यो अरू अरू समुदायका व्यक्तिहरूलाई होइन, त्यसरी नै सीके राउतले त्यो उहाँको थ्रेटले उचालेको हो। त्यो स्ट्याटसले उहाँले के लेख्नु भएको छ? मलेसियामा, कतारमा, दुबईमा यति यति पर्सेन्ट, यति यति लाख व्यक्तिहरू नेपाली काम गर्छन्। के भोलि यहाँबाट हामीले शरणार्थीहरूलाई जुन बङ्गलादेश नेपाली फेरि भन्न खोजेको होइन, फेरि शरणार्थी भन्दाखेरि अरू मजहब नेपाली मुस्लिम भन्नु त्यो होइन, जो नेपालमा छ उनीहरू नेपालमै बसोबास गर्न पाउनुपर्छ। र जो घुसपैठ भएर नेपालमा आएका छन् त्यसलाई निकाल्दाखेरि के हाम्रो दाजुभाइ विदेशमा मऱ्यो भने यसको सम्पूर्ण जिम्मेवारी सीके राउतले लिने कि नलिने? किन नलिने? सीके राउतले यो तुष्टिकरणको राजनीति कहिलेसम्म गर्ने?
तपाईँको नजरमा यो साम्प्रदायिकता, यो हिन्दू मुस्लिम, यो सबै जुन फ्र्याक्सनहरूको सुरुवात कहिले कसरी भएको? तपाईँको अध्ययनले के भन्छ?
यो हेर्नुहोस्, के आजभन्दा 20 वर्ष अगाडि हिन्दू मुस्लिम त नेपालमा मिलेरै बसेको थियो नि त, थिएन?
हो।
मुस्लिमले के चाहिँ अधिकार पाएको थिएन? पाएकै थियो नि। मुस्लिम भएकै कारणले गर्दाखेरि उनीहरू कुनै अधिकारबाट वञ्चित थियो? मुस्लिमहरू सांसद भएको थिए, मन्त्री भएको थिए, उद्योगी थिए, थिएनन्? आज उनीहरूलाई एक्कासी आएर म यो देशमा माइनोरिटिजमा छु, त्यो कन्सेप्ट कहाँबाट आयो? जसरी मधेस आन्दोलनमा तपाईँलाई 62, 63, 64मा तपाईँको मधेस र पहाडबीच तिक्तता पैदा गराइयो संविधान जारी हुने बेलामा, त्यो नियोजित रूपमा थियो।
64।
किन? जब मधेस र पहाडलाई जोड्ने के त धर्म, भावना, तपाईँ हाम्रो संस्कार, त्यसले जोडेको छैन। अनि जब यही कुरा यिनीहरू दुई बिच फ्र्याक्सन भएपछि त मैले भन्छु मार सार परिया के, तपाईँ भन्नुहुन्छ पक्षार्थी के गर्यो धोतीलाई हो भनिसके पछाडि तिक्तता पैदा भयो। यसको फाइदा कसले उठायो? प्रतिगामी तत्त्वले उठायो। नेपाललाई धर्मनिरपेक्ष बनाइयो, राजा हटाइयो।
तपाईँले भन्नु खोज्नु भएको 64 सालको उपेन्द्र यादवको मधेस आन्दोलन चाहिँ मधेसी पहाडी बिचको तिक्तता बिच त्यति बेला चाहिँ मुस्लिम समुदायलाई या फेरि त्यो घुसपैठीहरूलाई चाहिँ स्थापित गर्ने नियत थियो भन्नुभएको?
तपाईँलाई विश्वास नभए 64मा पहाडी समुदायहरूले आफ्नो घर बेचेको सोध्नुहोस्, उहाँहरूले के भाउमा उहाँहरूले आफ्नो छोरी चेलीको ज्यान बचाएर मधेसबाट भाग्नु परेको थियो होइन, घर छोडेर भाग्नु परेको थियो, 1-1 करोडको घर 10-10 लाखमा त्यो बेला बेच्नु परेको थियो होइन। त्यो नियोजित होइन। आफ्नो फेरि उहाँलाई सोध्नुहोस्, आफ्नो छिमेकीले कसैले गरेका छैनन्, बाहिर सब मान्छेहरूले गरेका छन्। अब यो घरमा 5जना अट्ने स्पेस छ, यहाँ 6जना अट्दै आँट्दैनन् सर, 7जना अट्दै आँट्दैनन्, 2जना थप्नलाई मैले यो ठाउँबाट 2जना निकाल्नु परेन? अनि त्यो 2जनालाई निकालेर मैले 2जनालाई स्पेस दिएको। सिधा कुरो बुझ्नुहोस् न तपाईँ।
भनेपछि 2072को संविधान जारी भइसकेसँगै जस्तो पहाडी क्षेत्रमा चाहिँ जनजातिहरूको कन्भर्जन व्यापक रूपमा हुँदै आएको छ, अहिले पनि छ। भनेपछि अर्को किसिमको वितण्डा तराईलाई चाहिँ बनाइँदै हो अहिले, मतलब पहाडमा एक किसिमको, तराईमा अर्को किसिमको।
यो देश कुनै पनि कुरालाई बर्बाद पार्नु छ भने उहाँको रिलिजन, उहाँको कल्चर, उहाँको एथेन्टिकमा हमला गर्नुहोस् भन्छ। अहिले त्यही भएको छ। पहाडमा राई लिम्बूको संस्कृति सक्न लागिसक्यो, जनजातिहरू छन् होइन, विशेष गरेर धेरै समुदायहरू छन् त्यो भित्र पर्ने मगर, किराँत पर्ला होइन।
तमाम जनजातिहरू छन्।
अब एउटालाई इङ्गित गर्दाखेरि फेरि अर्का साम्पाङले भन्ला मेरो विरोध गरेको, उहाँको विरोध गरे होइन, यथार्थ भने मैले। अब यथार्थ कसरी त्यो पनि खोज्दाखेरि जानुहोस् न तपाईँ क्रिस्चियन महासङ्घको नाम लिस्ट हेर्नुहोस् न सर, क्रिस्चियन भएका व्यक्तिहरूको नाम लिस्ट हेर्नुहोस् न, जुन 3% भनेको छ नि क्रिस्चियन, उहाँहरूको नाम हेर्नुहोस् न दाखिला के छ, किन चाहिँ उहाँहरूले आफ्नो धर्मसँगै जात परिवर्तन गर्नु भएन? मुख्य प्रसङ्गको कुरा होइन यो।
भनेको जस्तो तपाईँले भन्नु खोज्नुभएको चाहिँ जस्तो रिजर्भेसन चाहिँ जातको आधारमा नेपालको संविधानले पनि व्यवस्था गरेको छ होइन, अर्थात् त्यो पीडित त्यो जातको मतलब पीडित एउटा भयो होइन, जस्तो दलितलाई चाहिँ विशेष रिजर्भेसन छ, जनजातिलाई छ, त्यो चाहिँ उनीहरूले चाहिँ आफ्नो धर्म परिवर्तन गरिसकेपछि जस्तो क्रिस्चियन भइसकेपछि या मुस्लिम भइसकेपछि उनीहरूलाई त्यो चिज दिनु हुँदैन भन्नु खोज्नुभएको।
एक्ज्याक्टली। तपाईँलाई आदिवासी मान्यो, तपाईँलाई दलित मान्यो, त्यो त सनातन वर्ण व्यवस्थाभित्र बसेर तपाईँलाई माने होइन। मानेको हो भने त मान्नुहुन्छ कि मान्नुहुन्न? क्रिस्चियनभित्र जनजाति छ? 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 छैन नि। मुस्लिमभित्र जनजाति छ? छैन नि। मुस्लिमभित्र उनीहरूले दलित मान्दैनन्, छैन। मुस्लिमले मुस्लिम कोटा मात्रै पाएको छन्, ठिक छ, ओके, मैले त विरोध गर्न खोजेँ होइन।
यो भारतमा भएको जस्तो
तपाईँलाई भारतको अस्ति तपाईँलाई सुप्रिम कोर्टले अर्डर लायो नि त, धर्म परिवर्तन गर्ने नैसर्गिक अधिकार हो, तर धर्म परिवर्तन गरिसके पछाडि सनातनले दिएका कोटा लिनु पाएन। त्यसले गर्दाखेरि जसले आफ्नो धर्म सभ्यता जोगाइरहेछन् उनीहरूलाई गाह्रो छ नि त।
हो। भन्नु खोजेको हिन्दू सनातन व्यवस्था अन्तर्गत वर्ण व्यवस्था छ, त्यो वर्ण व्यवस्थाले तपाईँहरू पीडित भयो, पीडित हुनुहुन्छ भनेर उहाँले रिजर्भेसन दियो, तर त्यो वर्ण व्यवस्था नमानेर तपाईँले कन्भर्जन भएर चाहिँ अर्को कुनै पन्थ अथवा रिलिजन अँगाल्नु भएपछि तपाईँको त्यो पुरानो वर्ण व्यवस्थामा रहेर पाएको जुन सुविधा छ त्यो स्वतः खारेज।
एक्ज्याक्टली, खारेज हुनुपर्छ, खारेज हुनुपर्छ, खारेज हुनुपर्छ। किन नहुने, किन नहुने? एउटा बाहुनले क्रिस्चियन भइसके पछाडि उसलाई बाहुन भन्ने कि क्रिस्चियन भन्ने मलाई भन्नुहोस्। क्रिस्चियनिटीमा बाहुन कहाँनिर छ? छ? एक्जिस्टिङ दिन्छ क्रिस्चियनले, आफै दिन्छ, क्रिस्चियन धर्मले दिँदैन नि। तपाईँ हामीले बाहुन भएकोलाई क्रिस्चियन मान्न सक्छौँ? सक्दैनौँ नि। एक्ज्याक्टली त्यस्तै हो सर।
तराईको यो साम्प्रदायिक कुरा गरौँ होइन, हामी यहाँ त्यही विषयमा केन्द्रित भएर कुरा गर्दैछौँ। अब यो बजरङ दल र आरएसएसको एकदमै ठुलो, एकदमै धेरै सङ्गठन विस्तार हुँदैछ भन्ने आरोप चाहिँ लाग्ने गरेको छ कि, जस्तै हिन्दू सम्राट सेनालाई पनि त्यो आरएसएसकै भातृ सङ्गठन टाइपको होइन त्यो आरोप लाग्ने गरेको छ, सञ्जालहरूमा देखिन्छ, कतिपय वामपन्थी बुद्धिजीवीहरूबाट पनि त्यो विषय प्रकट भएका छन्। यदि यस्तो हो भने त तपाईँको तराई चाहिँ अब अर्को नेक्स्ट द्वन्द्वको केन्द्र भयो नि होइन?
तपाईँले कसरी द्वन्द्व गर्नुहुन्छ? एउटा कम्युनिस्ट, नेपाली कम्युनिस्ट पार्टीले चाइनिज कम्युनिस्टको निमन्त्रणा स्वीकार्न सक्ने, उहाँहरूको कम्युनिस्टको सेमिनारमा प्रोग्राममा जान सक्ने, नेपालका अरू समुदायहरू विदेश गएर त्यो क्रियाकलाप गर्न पाउने, अनि नेपालका हिन्दू भारतको धार्मिक सङ्गठन भारतको केहीसँग जोड्या छ भने उसलाई तपाईँले देशद्रोहको आरोप लगाइदिने। त्यसो भए त सबैभन्दा ठुलो देशद्रोह त यो देशमा भएका कम्युनिस्टहरू होइनन्, किनभने उनीहरूले विदेशीको नाम राखेर पार्टी सञ्चालन गरेको छन्, विदेशीका फोटो झुन्ड्याएका छन्, विदेशीका सिद्धान्त अपनाएका छन्। कुन चाहिँ कम्युनिस्टले तपाईँको हाम्रो नेपालवाद लिएर हिँडेको छ मलाई भन्नुहोस् न। अर्को कुरो तपाईँले साम्प्रदायिक कुरो गर्नुभयो।
कम्युनिस्टहरूले त अब शोषकी धर्म भन्छ नि हिन्दूलाई त।
कम्युनिस्ट भनेको जबसम्म तपाईँले जुन एउटा समाजमा हाम्रो व्यवस्था हुन्छ सोसियलिस्ट क्यापिटलिस्ट, त्यसलाई बर्बाद पारेर तपाईँले यसलाई तहस नहस पार्नुहुन्न तबसम्म त्यो कम्युनिस्ट सफल मानिँदैन। बुझ्नुभयो? तपाईँ हाम्रो आजभन्दा 5 वर्ष अगाडि कतिवटा उद्योग थियो, 10 वर्ष अगाडि, अहिलेका उद्योगको रेसियो हेरौँ न। चुरोट कारखाना, जुट मिल कारखाना लगायतका औद्योगिक क्षेत्रहरू हाम्रा महेन्द्र सरकारले रसियाको सहयोगमा, सोभियत सङ्घको सहयोगमा मेचीदेखि महाकाली गर्नुभएको थियो। कसको लागि गरेको थियो? त्यहाँको महोत्तरीको जनकपुरमा चुरोट कारखाना छ भने धनुषा, सर्लाही, मोतरी 3 जिल्लाले सुर्ती उत्पादन गर्थे, क्यास क्रप पाउँथे। विराटनगरमा जुट मिल थियो भने सुनसरी सप्तरीसम्मका मान्छेहरूले जुट उत्पादन गर्थे, क्यास क्रप थियो, किन जानुपर्ने विदेश? अनि तपाईँले राजालाई राज्यद्रोह लगाइदिने, राष्ट्रद्रोह भनिदिने। यो राजाले कुन चाहिँ भ्रष्टाचार गरेको छ मलाई देखाउनुहोस्। कुन एमआरपीमा भ्रष्टाचार गरेको छ, भुटानी शरणार्थीमा भ्रष्टाचार गरेको हो कि व्हाइट बडी काण्डमा भ्रष्टाचार गरेको, केमा चाहिँ भ्रष्टाचार गरेको छ? नाम होला नि त तपाईँनिर। अर्को कुरो, जति पनि दरबार हत्याकाण्ड भयो, अब आरोप लगाइदिनु हो ज्ञानेन्द्र सरकारलाई, होइन? त्यो आरोप खानुपर्छ भनेर उहाँलाई अहिलेसम्म जीवित राखे लाग्दैन तपाईँलाई? मैले त उहाँसँग भेटे पनि छैन, उहाँको हातको स्पर्श पनि मेरो शरीरमा छैन, लाग्दैन तपाईँलाई? नेपाली भएर सोच्नुहोस्, नेपाली भएर सोच्नुहोस्, उहाँलाई जीवित भनेको त्यो आरोप खानालाई राखिदिएको, बचाइदिएको होइन। यो देश कसको, यो देश कसको भन्ने प्रश्न आइसक्यो। 4 जात 36 वर्णको देश होइन भने यो देश कसको? तपाईँले साम्प्रदायिक कुरा गर्नुभयो। अफगानिस्तानमा 18औँ शताब्दीमा हिन्दू प्रधानमन्त्री थिए, होइन?
नन्दराम टिकु
नन्दराम टिकु नाम चाहिँ तपाईँलाई सम्झना छ,
सम्भवतः अन्तिम हिन्दू शासक थिए अफगानिस्तानका।
अन्तिम हिन्दू प्रधानमन्त्री, होइन?
हो, त्यति मात्रै होइन, जस्तो 19
सुन्नुहोस्, बाँकी छ अझै। विश्वको सबैभन्दा ठुलो मूर्ति अफगानिस्तानमा थियो बुद्धको
बामियान बुद्ध
थिए, त्यो कसले भत्काए? हिन्दूले गएर भत्काए। एउटा पनि बुद्धिस्टले आवाज उठाए। तर बुद्धिस्टहरूलाई हामीले बुद्धलाई विष्णुको अवतार मान्दाखेरि केही बुद्धिस्टहरू, केही जसले आफूलाई कट्टर बुद्धिस्ट भन्छ, उनीहरूले के भन्छन्, हिन्दूले मेरो संस्कृतिमा अतिक्रमण गरे। कसरी हिन्दूकरण गरे?
हिन्दूकरण गर्यो भन्छन् नि।
कसरी? मैले तपाईँलाई मान्न पाउने कि नपाउने? मैले तपाईँलाई अपमान गरेको छ? मैले बुद्धलाई मेरो घरमा जहाँ पूजा गर्छु मैले त्यहाँ स्थान दिएको छु, अनि मैले हिन्दूकरण गरेँ? मैले तपाईँलाई स्थान दिएको। अहिले पनि बुद्ध भिक्षु आउँदाखेरि मेरो संस्कारले खुट्टा छोएर ढोग्न सिकाएको छ, म उहाँहरूको खुट्टा छोएर ढोग्छु। अब उहाँले चाहिँ मलाई हिन्दूकरण गर्यो भन्न मिल्छ बुद्धिस्टले, उहाँहरूको धर्मगुरुहरूले? भनिसके पछाडि मैले जम्मैले भन्न खोजेँ होइन, केही व्यक्ति जुन सञ्चालित छन्, बुद्ध भनेको त तपाईँ हाम्रो शरीर हो, होइन? बुद्धले कोबाट ज्ञान अर्जित गरेका थिए त? उसका गुरुहरू को थिए? हिन्दू नै थिए, मातापिता हिन्दू नै थिए, होइन? हामी त उहाँलाई भगवान् मान्छौँ, अनि मान्न पनि नपाउने, मान्दा पनि आरोप लगाइदिने तपाईँले।
भनेपछि तपाईँको हिसाबमा चाहिँ अब यो व्यवस्था, यो संविधान, धर्मनिरपेक्षता, यी सबै विषयमा प्रश्न चिन्ह हो।
अवश्य यो भनेको फलिफाफ होइन, तपाईँ हाम्रो अस्तित्व नामेट गर्ने खालको हो। अन्तमा मैले यति भन्न चाहन्छु, यो देश बाँचिरहोस्। यो देश बाँच्नलाई तपाईँ हाम्रो धर्म, संस्कृति, रीतिरिवाज हरेक कुरा बाँचिराख्नुपर्छ। यहाँ तपाईँले एउटा तत्त्वसँग प्रभावित भएर जुन ब्लेम लाउने अथवा आफ्नै देशका नागरिकलाई अनागरिक मान्ने जुनसुकै समुदायका होस्, हाम्रो नागरिक भनिसकेपछि नागरिक र 63मा वितरण गरिएका नागरिकता 40 लाख खारेजै गर्नुपर्छ, खारेजै गर्नुपर्छ। ब्लेम किन 3 पुस्ते किन भारतमा एनआरसी लागू भएन, 3 पुस्ते विवरण मागिएन?
त्यो सम्भव छ र त्यो त अब?
मागौँ न, लागू गरौँ न। तपाईँ फ्रड हो भने तपाईँलाई फ्रड नभन्ने, तपाईँलाई फ्रड नभन्ने, फ्रड भन्न पाइयो नि त, कारवाही गर्न पाइयो नि त। त्यो नागरिकता वितरण गर्नेदेखि लिएर हस्ताक्षर गर्ने व्यक्तिलाई जेल कोचाउन, राष्ट्रद्रोहहरू त त्यहीँबाट निस्किन्छन् नि। हामीले यो जेनजी सरकार बनाएको भ्रष्टाचार मुद्दा अगाडि बढाउनलाई होइन, तर यो जेनजी सरकारले के गरेको छ, भ्रष्टाचार समाउने अदालतले छोडिदिने, यता समाएर ल्याउने अदालतले छोडिदिने, कहाँनिर कमी छन् होइन? त्यही भएर यो देश भनेको तपाईँ हामी मिलेर बसौँ, झगडा गरेर हुँदैन, आरोप लाएर हुँदैन। आगो सल्किसके पछाडि जमैको घर जल्छ, जल्ने नै हो अवश्य।
हुन्छ निरजजी, तपाईँसँगको यो वार्ता राम्रै रह्यो।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।